जय जगत। यस 2079 को स्थानीय चुनावमा हामीहरू सहभागी हुन सकेका छैनौँ। हाम्रो दल गान्धीवादी पार्टी नेपाल 2074 को स्थानीय चुनावमा सहभागी हुँदाखेरि विभिन्न प्रकारको चुनाव चिन्हहरू दिई जनतामाझ अन्यलता छाई र कार्यकर्ताहरूमा र उम्मेदवारमा पनि निराशजनक हाम्रो प्रदर्शन भएको हुँदाखेरि हामीले यस जुन स्थानीय चुनाव छ त्यसमा सहभागी हुनको लागि निर्वाचन चुनाव चिन्हको माग गरेका थियौँ र विभिन्न दलहरूसँग मिलेर सङ्घर्ष समिति गर्दै जाँदा पनि निर्वाचन आयोग र राष्ट्र सरकार नेपाल सरकारले त्यसप्रति गम्भीर नभएको हुँदा हामीहरूले लोकतन्त्रको मर्यादाको लागि चुनाव बहिष्कार गऱ्यौँ र सङ्घर्ष जारी राख्यौँ। अन्ततः हाम्रो दल म्यादको समाप्तपछि एक महिनापछि निर्वाचन आयोग र राष्ट्र नेपाल सरकारले चुनाव चिन्ह दिने जुन घोषणा गरेको छ त्यो स्वागतपूर्ण हुँदाहुँदा पनि हामीले यसपालि स्थानीय चुनावमा सहभागी हुन सकेनौँ। तसर्थ नेपाली जनताहरूमाझ र हाम्रो कार्यकर्तामाझ, नेतामाझ हामीहरू दुःख व्यक्त गर्दछौँ र विश्वस्त छौँ आगामी प्रतिनिधि सभा चुनाव र प्रदेश सभा चुनावमा सहभागी हुने हामीहरू वचनबद्ध गर्दछौँ र लोकतन्त्रको लागि हामीहरू प्रत्यक्ष रूपमा लड्नेछौँ भने सबैमा आश्वस्त गर्न चाहन्छौँ। हामीहरूले सोसियल मिडियाबाट, सामाजिक सञ्जालहरूबाट र घरदैलो कार्यक्रमहरूबाट आफ्नो प्रचारलाई तीव्रता दिनेछौँ। त्यस सन्दर्भमा हामीले कुनै प्रकारको भड्कैलो, ठुलो सभाहरू, खर्चिलो कार्यक्रमहरू गर्ने छैनौँ र जनताहरूले एक शान्तिपूर्ण कार्ययोजनालाई, यस शान्तिपूर्ण चुनावी र्यालीहरूलाई, चुनावी घरदैलो कार्यक्रमहरूलाई, हाम्रो सोसियल मिडियालाई र समाचारहरूलाई हाम्रो सन्देश र हाम्रो मूल वचन सम्झेर सहयोग गरिदिनुहुनेछ र हामीलाई अत्याधिक बहुमतद्वारा विजय गराई राष्ट्र सेवामा सुअवसर प्रदान गर्नुहुन्छ भन्ने विश्वास गरेको छु। जय राष्ट्र।